अब कतिवटा सरकारी स्कुलमा अब आर्थिक पाटोहरूको कमीहरू हुन्छ, सबै कुरालाई सरकारले पुर्याइदिएको हुँदैन होइन। अब जे कुरा पनि फड्को मार्नका लागि आर्थिक रूपमा सम्पन्न हुनुपर्छ विशेष गरेर। अब कति कुराहरूको अभाव हुन्छ। अब यस्तो हुँदाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो कि बालबालिकाहरूको पढाइ अझै गुणस्तर हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ मनमा। तर त्यसलाई त्यो गरौँ न भन्दाखेरि सुरुमै आर्थिक नै जोडिने हुनाले चाहिँ अलिकति समस्याहरू भइरहेको छ। अब स्थानीय सरकारले केही हदसम्म अब शैक्षिक स्तरलाई गुणस्तर बनाउने भनेर जुन अहिले इटहरी सरकारले पनि सोचिराख्नु भएको छ, उहाँहरूले गरेका कदमहरू पनि अहिले जुन गर्दै हुनुहुन्थ्यो, अहिले भर्खरै अब जेनजी आन्दोलनले गर्दाखेरि स्थानीय सरकारमा पनि अहिले तहसनहस भएको त्यो एउटा हामीलाई दुःखदायी नै घटना हामीले महसुस गर्नु परेको छ। त्योभन्दा अगाडि शिक्षामा के के त्यहाँनिर भएका भौतिक पूर्वाधारहरूदेखिको शैक्षिक गुणस्तरलाई वृद्धि गर्नका लागि के कस्ताहरू हाम्रो सरकारको तर्फबाट गर्नु सकिन्छ भनेर चाहिँ पुऱ्याइराख्नु भएको हुनुहुन्थ्यो। त्यो राम्रै छ र अझै बाँकी नै छ। अब कति कुरा गर्दै हुनुहुन्छ र कति अझै त्यसलाई फुलफिल गर्न बाँकी नै छ।